तपाईले भर्खरै नेपाल धितोपत्र बोर्ड सेभेनले चाहिँ मार्जिन ट्रेडिङ सुरुवात गर्यो, एउटा नयाँ चेन्ज आयो भन्ने कुराहरू सुन्नु भएको छ होला र यसले बजारमा छुट्टै रौनक पनि थोरै केही ल्याएको हामी देख्न पनि सकिन्छ। अब आगामी टाइममा यसले कस्तो गर्ला भन्ने कुराहरू बुझ्नको लागि मार्जिन ट्रेडिङ भनेको के हो, यसले कसरी असर गर्छ, यो कसरी लिने, यो सम्पूर्ण बारेमा चाहिँ आजको भिडियोमा हामी डिस्कस गर्नेछौँ। खासमा अहिले सेभेनले ल्याएको यो मार्जिन ट्रेडिङ निर्देशिका 2082 चाहिँ पहिलाको मार्जिन ट्रेडिङ फेसिलिटी 2074 चाहिँ रिप्लेस गरेर नयाँ ल्याएको डिरेक्टिभ भनौँ अथवा नयाँ ल्याएको चाहिँ पोलिसी हो, जसले बजारलाई राम्रो तरिकाले इम्प्याक्ट गर्छ लङ रनमा। यही कुरा बुझ्नको लागि आजको भिडियोमा हामीले एउटा डिटेल इन्फर्मेसनहरू प्रस्तुत गर्दैछौँ। आउनुहोस् आजको भिडियो सुरुवात गरौँ। यदि तपाईलाई स्टक मार्केटमा लगानी गर्नु मन छ, सधैँ आइपिओ मात्रै भरिराख्ने दोस्रो बजारमा प्रवेश गर्नु मन छ अथवा सेकेन्डरी मार्केटमै राम्रो गर्नु मन छ भने तपाईहरूलाई डेडिकेट गरेर हामीले यही आउँदो फाल्गुन 12 गतेबाट चाहिँ हामी basic to advance stock market training सञ्चालन गर्दैछौँ, जसमा तपाईँले 0 लेभलदेखि एडभान्स लेभलसम्म हामीसँग एक महिनाभरिमा चाहिँ तपाईँले सिक्न पाउनुहुन्छ। यो ट्रेनिङको राम्रो पक्ष भनेको साँझमा 7 बजेदेखि 9 बजेको बिचमा अनलाइन जुम मार्फत हुन्छ, भनेपछि तपाईँ जहाँबाट पनि ट्रेनिङ अटेन्ड गर्न सक्नुहुने भयो र कुनै दिनको छुट्टी हाल्यो भने हामी रेकर्डेड भिडियोज पनि दिन्छौँ। यदि तपाईँलाई ट्रेनिङ जोइन गर्नु मन लाग्छ भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न अथवा सिधै रजिस्टर गर्न पनि सक्नुहुन्छ भने सुरुको 3 दिन भनेको फ्री डेमो क्लास छ। तपाईँले यसो हेरेर क्लास कस्तो हुँदो रहेछ भन्ने बुझेर मात्रै जोइन गर्छु भन्नुहुन्छ भने डिस्क्रिप्सनमा र पिन कमेन्टमा चाहिँ एउटा वाट्सएप ग्रुपको लिङ्क छ, त्यहाँ जोइन गरेर फ्री क्लास पनि जोइन गर्न सक्नुहुन्छ। यो ट्रेनिङको फी भनेको चाहिँ 15,000 रहेको छ। यदि तपाईँलाई सुरुको 3 दिन राम्रो लाग्यो भने त्यसपछि तपाईँ फी पे गरेर पनि जोइन गर्नु चाहिँ सक्नुहुन्छ। Now let's get back to the video. सबैभन्दा पहिला हामीले मार्जिन ट्रेडिङ भनेको के हो भनेर बुझौँ है त। जस्तै तपाईँले 1 लाख रुपियाँको सेयर किन्न खोजिराख्नु भएको छ, त्यो सेयर किन्दै गर्दाखेरिमा 40,000 आफूले हाल्ने, 60,000 चाहिँ ब्याङ्कबाट लोन लिनुभयो, ब्रोकरबाट लोन लिनुभयो भने त्यसलाई हामी मार्जिन ट्रेडिङ भनेर भन्छौँ। यानि कि बरोड फन्ड्सले चाहिँ सेयर किन्ने, तर त्यसमा आफ्नो पनि केही इन्भेस्टमेन्ट चाहिँ हुन्छ। यसरी तपाईँ मार्जिन ट्रेडिङ गर्दाखेरिमा चाहिँ फाइदा पनि हुन्छ र उत्तिकै रिस्क पनि हुन्छ। सपोज तपाईसँग 1 लाख रुपियाँ छ अरे, अब त्यो 1 लाख रुपियाँ तपाईसँग हुँदै गर्दाखेरिमा तपाईँले ब्रोकरबाट 2 लाख रुपियाँ लोन लिएर 3 लाखको सेयर किन्नुभयो। अब सेयरको भाउ बढ्यो भने चाहिँ 3 लाखबाट 5 लाख भयो भने तपाईँले फाइदा भयो, तर त्यही 3 लाखबाट सर्लकै घटिहाल्यो भने आफ्नो पैसा त जान्छ जान्छ, आफूले एडिसनल फन्ड्सहरू पनि त्यहाँ डिपोजिट गरेर पर्छ, जस कारणले गर्दा एक्स्ट्रा रिस्क हुन्छ। अब यो अलिक कन्फ्युजन लाग्न सक्छ सुरुमा, यो भिडियोको अन्त्यसम्म पुग्दाखेरिमा तपाईँ एकदमै क्लियर हुनुहुन्छ। मार्जिन ट्रेडिङ कसरी हुन्छ भनेर बुझ्नुभन्दा पहिला अहिले चाहिँ हामीले सेभेनले ल्याएको नयाँ पोलिसी अन्तर्गत कस्तो कम्पनीमा चाहिँ मार्जिन ट्रेडिङ गर्न पाइन्छ भनेर हेरौँ है त। एलिजिबिलिटी क्राइटेरिया, सबैभन्दा पहिलो क्राइटेरिया भनेको त्यो कम्पनीको कम्तीमा 25 लाख किता चाहिँ पब्लिक सेयर हुनु पर्यो। यसलाई चाहिँ प्रमोटर सेयरहरू हटाएर चाहिँ एटलिस्ट 25 लाख किता पब्लिकमा हुनुपर्छ, ट्रेडेबल सेयर्स हुनुपर्छ भन्ने पहिलो क्राइटेरिया छ। दोस्रो क्राइटेरिया भनेको चाहिँ कम्पनीको चाहिँ नेटवर्थ भनेको उसको फेस भ्यालुभन्दा बढी हुनुपर्छ भनौँ, अथवा चाहिँ उसको चाहिँ पेड अफ क्यापिटलभन्दा कम्पनीको नेटवर्थ बढी हुनुपर्छ भनेर भनेको छ। यानि कि 100 भन्दा माथि बुक भ्यालु भनेर बुझ्नु पनि मिल्यो, तर एक्चुअल टर्म्समा नै हेर्ने हो भने चाहिँ पेड अफ क्यापिटलभन्दा बढी चाहिँ कम्पनीको नेटवर्थ हुनै पर्यो। अब घाटामा गएर त्यो 100 भन्दा पनि तल पुगेको कम्पनीहरू चाहिँ पाइएन। अब यसमा 100 नै चाहिँ भन्नु मिल्दैन, जस्तै सोल्टी होटल जस्तो कम्पनीहरूको फेस भ्यालु 10 छ, अब कुनै कम्पनीहरूको 50 होला, त्यसमा चाहिँ फेस भ्यालुभन्दा माथि नै चाहिँ कम्पनीको नेटवर्थ हुनु पर्यो भनेर बुझ्नु मिल्यो। यो सँगसँगै अर्को दुईवटा क्राइटेरिया पनि छ। लास्टको 3 वर्ष यानि कि विगतको 3 वर्षमा कम्तीमा 2 वर्षमा चाहिँ नाफा कमाएको हुनुपर्छ भन्ने अर्को क्राइटेरिया छ। र त्यस साथसाथमा चाहिँ नयाँ लिस्टेड कम्पनीहरूमा म्यानिपुलेसन नहोस् भनेर धितोपत्र बोर्डले चाहिँ लिस्ट भएको कम्तीमा चाहिँ 2 वर्ष हुनुपर्छ भनेर पनि भनेको छ। गुड फाइनेन्सियल हेल्थ भएको कम्पनीहरूमा चाहिँ मार्जिन ट्रेडिङ इन्करेज गरेको छ। एकदमै स्पेकुलेटिभ ट्रेडिङ, हाई रिस्क भएको ट्रेडिङमा चाहिँ लेभरेज नदिने धितोपत्र बोर्डको निर्णय निकै नै राम्रो पनि छ। यस्तो खालको सुविधाले चाहिँ सिस्टमेटिक रिस्कलाई चाहिँ घटाउँछ। अब यसरी चाहिँ हामीले कस्तो कम्पनीमा मार्जिन ट्रेडिङ गर्न पाइन्छ भनेर त बुझौँ, अब कस्तो ब्रोकरबाट गर्न पाइन्छ भनेर पनि बुझौँ। यसको लागि पहिलो क्राइटेरिया भनेको ब्रोकरको पेड अफ क्यापिटल मिनिमम 20 करोड हुनु पर्यो, यानि कि 20 करोड पुँजी भएको ब्रोकरले मात्रै मार्जिन ट्रेडिङ सुविधा दिन पाउँछ। अहिले नेपालमा धेरैजसो ब्रोकरहरूले चाहिँ यो क्राइटेरिया पुरा गर्न सक्छन्। त्यो सँगसँगै अन्य 3वटा क्राइटेरियाहरू राखेको छ, जसमा ब्रोकर चाहिँ क्लियरिङ एन्ड सेटलमेन्टको मेम्बरसिप हुनुपर्छ, डिपोजिटरी पार्टिसिपेन्ट हुनुपर्छ अथवा कहीँबाट चाहिँ व्यवस्था गर्नुपर्छ र साथसाथमा चाहिँ मार्जिन ट्रेडिङ सुरु गर्नुभन्दा पहिला सेभेनबाट प्रायर अप्रुभल चाहिँ लिनुपर्छ। यी क्राइटेरियाहरूले गर्दा चाहिँ अलिक फाइनेन्सियली स्ट्रङ ब्रोकरहरूले मात्रै मार्जिन ट्रेडिङ सुविधा सञ्चालन गर्न पाउँछन्, जुन खासमा राम्रो कुरा पनि हो। अब कमजोर ब्रोकरहरूले चलायो भने त्यसमा धेरै समस्याहरू आउँछ, इरेगुलारिटिजहरू हुन्छन्। त्योभन्दा इन्भेस्टर्स आफै सेफ हुनको लागि चाहिँ राम्रो ब्रोकरकोबाट चाहिँ गर्नु पर्यो। अब यसरी कस्तो कम्पनी मार्जिन ट्रेडिङ गर्न पाइन्छ र कस्तो ब्रोकरले गराउँछन् भन्ने बुझे पछाडि अब कसरी चाहिँ हुन्छ भनेर बुझौँ है त। यस्तो मार्जिन ट्रेडिङ गर्नको लागि केही सिस्टमहरू ल्याइएको छ। तपाईँको रेगुलर ब्रोकर अकाउन्ट अथवा रेगुलर डिम्याट अकाउन्टबाट मार्जिन ट्रेडिङ गर्नु मिल्दैन। यदि तपाईँले मार्जिन ट्रेडिङ गर्ने हो भने तपाईँले छुट्टै मार्जिन ट्रेडिङ अकाउन्ट र मार्जिन ट्रेडिङ डिम्याट अकाउन्ट खोल्नु पर्यो। त्यसपछि त्यहाँबाट सेयर कारोबार गर्ने कुरामा अब केही क्राइटेरियाहरू छन्। त्यहाँ के भनेको छ भन्दा तपाईँले सुरुमा चाहिँ इनिसियल मार्जिन भनेर 30% डिपोजिट गर्नुपर्छ भनेर भनिएको छ। यदि तपाईँले 1 लाख रुपियाँको सेयर किन्न खोजेको हो भने 30,000 आफ्नो पैसा हाल्नै पर्छ, 70,000 चाहिँ ब्रोकरले तपाईँलाई दिन मिल्छ भनेर भनिएको छ। अब 30% मात्रै हो त होइन, तपाईँले 40-50 गर्न त पाउनुभयो, तर 30 भन्दा थोरै हाल्नु चाहिँ पाइँदैन, एटलिस्ट 30% चाहिँ हाल्नुपर्छ। अब त्यस्तो फेरि जुनसुकै कम्पनीमा गर्न पाइने चाहिँ होइन। त्यही अघि मैले भने नि कुन कुन कम्पनी एलिजिबल छन् भनेर, त्यो एलिजिबल कम्पनीको लिस्ट मैले अहिले स्क्रिनमा पनि राखिदिनेछु। तपाईँले स्क्रिनमा जुन जुन कम्पनीहरू देखिरहनु भएको छ यति कम्पनीहरूमा मात्रै मार्जिन ट्रेडिङ पाइन्छ। यो चाहिँ थियो इनिसियल मार्जिन। यसपछि अर्को एउटा कुरा बुझ्नुपर्छ जसलाई हामीले मेन्टेनेन्स मार्जिन भन्छौँ, जुन चाहिँ सेभेनले 20% चाहिँ तोकेको छ। यो मेन्टेनेन्स मार्जिन भनेको कुरा म एकछिनमा तपाईँलाई क्यालकुलेसन नै गरेर बुझाउँला, तर खासमा चाहिँ यो चाहिँ ब्रोकरले जुन पैसा लेन्ड गरेको छ त्यसमा रिस्क मिनिमाइज गर्नको लागि गरिएको। सपोज एउटा इक्जाम्पलमा तपाईँले 10 लाख रुपियाँको सेयर किन्नुभयो अरे, 3 लाख रुपियाँ तपाईँले हाल्नु भएको छ, 7 लाख रुपियाँ ब्रोकरले हालेको छ। अब त्यो कम्पनीको सेयरको मूल्य घट्यो भने ल भन्नुहोस् त कसलाई चाहिँ बढी रिस्क छ, तपाईँलाई कि ब्रोकरलाई? एब्सोल्युटली ब्रोकरलाई बढी रिस्क छ, तपाईँको भन्दा त डबल पैसा हालेको छ ब्रोकरले त्यो ट्रेडमा। त्यस कारणले गर्दा ब्रोकर आफू सेफ साइडमा बस्नको लागि 20% चाहिँ मेन्टेनेन्स मार्जिन भनेर तोकिएको छ। अब त्यो के हो भन्ने कुरा बुझ्नको लागि चाहिँ सिम्पली एउटा कुरा बुझौँ। तपाईँले 10 लाख रुपियाँको सेयर किन्नुभयो, त्यो 10 लाख रुपियाँको सेयर घटेर 9 लाखमा आयो भने ब्रोकरले हालेको त 7 लाख रुपियाँ हो, तर तपाईँको 3 लाख त 2 लाखमा घट्यो हो। यस्तो बेलामा तपाईँको मार्जिन चाहिँ कति भयो त? अब त्यो बेलामा 20% हुन आयो। यो मैले क्यालकुलेसन नै गरेर बुझाउँछु। यो चाहिँ ब्रोकरलाई चाहिँ एउटा सेफ साइड दिएको आफ्नो लोन रिकभर गर्नको लागि। अब त्यो कसरी हुन्छ बुझाउँ। यो कुरा बुझाउनको लागि मैले एउटा एक्सेल सिट लिएको छु, यहाँ हेरौँ है। यहाँ हेर्नुहुन्छ भने हाम्रो एक्सेल सिटमा एउटा कन्डिसन बाई टाइम भनेर राखेको छ, यानि कि तपाईँले किन्दै गर्दा यदि तपाईँले 10 लाख रुपियाँको सेयर किन्न खोज्नु भएको छ भने 3 लाख रुपियाँ तपाईँले हाल्नुभयो, 7 लाख रुपियाँ चाहिँ ब्रोकरले हाल्यो। अब यो बेलामा हेर्नुहुन्छ भने तपाईँको यो 10 लाख रुपियाँको चाहिँ इक्विटी तपाईँको कति पर्सेन्ट छ त भन्यो भने 30% छ। 10 लाखमा 3 लाख चाहिँ तपाईँको 30%, ठिक छ। यो बेला तपाईँ एकदम सेफ साइडमा हुनुहुन्छ, यो बेलामा एकदम हेल्दी मार्जिन नेट छ भनेर भनिन्छ। अब सपोज बजार बढ्यो भने त ठिकै छ, बढ्यो भने त पैसा नाफा कमायो, सबैलाई खुसी छ। डर भनेको बजार घट्दाखेरिमा हो। यदि बजार घट्यो भने के हुन्छ त? अब त्यही 10 लाख रुपियाँबाट सपोज तपाईँको बजार घटेर तपाईँको त्यो 10 लाख रुपियाँ घटेर 9 लाख भयो, तपाईँको स्टक चाहिँ 10%ले घट्यो मानौँ न है त। 10 लाखबाट घटेर 9 लाख भयो। 9 लाख हुँदै गर्दा तपाईँको पोर्टफोलियो त 9 लाख भयो, ब्रोकरले दिएको लोन त घट्छ त? लोन त घट्दैन नि, लोन त 7 लाख हो। भनेपछि त्यो 1 लाख रुपियाँ चाहिँ तपाईँको इक्विटीको घाटा लाग्यो, तपाईँलाई चाहिँ घाटा लाग्यो। भनेपछि अब तपाईँले हालेको पैसा कति भयो त भन्नुहुन्छ भने चाहिँ 9 लाख रुपियाँमा 2 लाख चाहिँ तपाईँको पैसा छ। भनेपछि त्यो बेलामा तपाईँको मार्जिन भनेको 2 लाख डिभाइड बाई 9 लाख गर्दाखेरिमा 22.22% मार्जिन भयो तपाईँको। 30बाट अब घट्यो, अहिले पनि ठिकै छ, समस्या भएको छैन। अब त्यो बजार 9 लाखबाट फेरि घटेर 8,75,000मा आएछ तपाईँको त्यो सेयरको भ्याल्यु। लोन त त्यो बेलामा पनि तपाईँको 7 लाख हो, ब्रोकरको लोन घाटा लाग्यो भन्नु पाइयो त? पाइएन नि त। अब तपाईँको आफ्नै इक्विटीमै घाटा लागिराखेको छ। तपाईँको त्यो 3 लाख रुपियाँ घटेर अब 1,75,000मा आयो। यो बेलामा तपाईँको इक्विटी मार्जिन भनेको 1,75,000 डिभाइड बाई 8,75,000 गर्दा 20% चाहिँ तपाईँको त्यहाँ अब मार्जिन भयो। यो चाहिँ हाम्रो ठ्याक्क नेट स्टेजमा बोर्डर लाइनमा देखिन्छ, यसलाई हामी वार्निङ जोन भनेर भन्छौँ। यसपछि अब तपाईँ डराउनु पर्छ, यहाँबाट यति पनि तल खस्किन थाल्यो भने ब्रोकरले तपाईँलाई मार्जिन कल गर्छ। इक्जाम्पलै हेरौँ, अघिको हाम्रो 8,75,000बाट सपोज तपाईँको सेयर घटेर 8,50,000मा आयो भने तपाईँको लोन 7 लाख, इक्विटी घटेर 1,50,000मा, अब तपाईँको टोटल इक्विटी पर्सेन्टेज भनेको त 17.65% भयो। यो बेलामा तपाईँको मार्जिन कल ट्रिगर हुन्छ र ब्रोकरले तपाईँलाई फोन गर्छ। फोन गरेर के भन्छ त भन्दा कि त तपाईँले नयाँ पैसा थपेर आफ्नो इक्विटीको मार्जिन बढाउनुहोस्, होइन भने म तपाईँको सेयर बेचिदिन्छु भन्छ। अब त्यहाँ इक्विटी मार्जिन नथप्ने हो भने सेयर किनिदिन पनि पाइन्छ है, त्यो चाहिँ पैसा हाल्नु पनि पाइयो, सेयर नयाँ किनिदिनु पनि पाइयो। अब यही कन्टेक्समा अर्को हेर्नुहुन्छ भने तपाईँले त्यो गर्दा ब्रोकरले भनेको मान्नु भएन, नमानेर तपाईँको त्यो 8,50,000 घटेर 8 लाखमा आइपुग्यो भने ब्रोकरको लोन 7 लाख, तपाईँको पैसा त अब 1 लाखमा आयो। हेर्नुहुन्छ भने तपाईँको अब इक्विटी पर्सेन्ट त 12% भयो। यो बेलामा तपाईँलाई नसोधिकन ब्रोकरले सेयर बेचिदिन्छ। अहिले नयाँ मार्जिन कल जुन सुविधा यो मार्जिन ट्रेडिङ आएको छ, यसले त्यो ब्रोकरलाई तपाईँको मार्जिन ट्रेडिङ अकाउन्ट र मार्जिन ट्रेडिङ डिम्याट अकाउन्टको एक्सेस दिएको हुन्छ, जसबाट ब्रोकरले बेचिदिने, तपाईँको सबै काम गरिदिने गर्न सक्छ, तपाईँलाई सोधिराख्नु पर्दैन। नर्मल टिएमएसमा ब्रोकरले गर्दैन थियो, मार्जिन ब्रोकर अकाउन्ट बनाऊ अथवा चाहिँ मार्जिन डिम्याटमा चाहिँ ब्रोकरले मजाले यो गर्छ। अब यहाँ इक्विटी यो हिसाब कसरी हुन्छ भन्ने नि एउटा मैले फर्मुला राखिदिएको छु। इक्विटी कसरी निकाल्ने भन्दा current market value minus loan, यानि कि तपाईँको जस्तै 9 लाख रुपियाँ बजारको टोटल सेयरको पोर्टफोलियो भयो भने 7 लाख लोन हो भने घटाउँदा 2 लाख चाहिँ तपाईँको इक्विटी। अब घटेर 8 लाख भयो बजारको भ्यालु, 7 लाख लोन छ भने घटाउँदा 1 लाख रुपियाँ चाहिँ इक्विटी। त्यो इक्विटी पर्सेन्ट निकाल्न एकदमै सिम्पल, मैले यहाँ फर्मुला पनि राखिदिएको छु। तपाईँको अहिलेको इक्विटी कति छ divide by current market value into 100% गर्नुहुन्छ भने इक्विटी आउँछ। जुन हामीले भनेको थियो मेन्टेनेन्स मार्जिन, त्यो भनेको चाहिँ यही मिनिमम 20% चाहिँ मेन्टेन गर्नै पर्छ भनेको छ। ठिक छ, यति पनि हामीले बुझ्यौँ। ल सपोज तपाईँलाई मार्जिन कल आयो अरे, त्यसपछि के हुन्छ एउटा अर्को पनि इक्जाम्पल हेरौँ है त। अब यो इक्जाम्पलमा अघि मैले मार्जिन कल ट्रिगर भएको केस राखेको छु। जस्तै 8,50,000मा आयो तपाईँको भ्यालु, त्यो बेलामा मार्जिन कल ट्रिगर गर्यो, ब्रोकरले तपाईँलाई फोन गरेर भन्दैछ तपाईँको इक्विटी 17.65%मा झऱ्यो, कि त पैसा थप्नुहोस् कि त सेयर थप्नुहोस्, होइन भने म बेचिदिन्छु है भन्छ ब्रोकरले। यसलाई हामी मार्जिन कल भन्छौँ। अब यदि तपाईँले यो कन्टेक्समा 20,000 चाहिँ ब्रोकरलाई क्यास दिनुभयो भने यहाँबाट के भयो त भन्नुहुन्छ भने तपाईँको सेयर 8,50,000कै छ, तर त्यो लोन 7 लाखबाट घटेर 6,80,000 भयो, 20,000 तिर्नुभयो र तपाईँको इक्विटीको भ्यालु बढेर चाहिँ 1,70,000 भयो, किनकि त्यो चाहिँ लोनबाट इक्विटीमा चाहिँ ट्रान्सफर भएको छ। यसरी गर्दाखेरिमा तपाईँको मार्जिन अब त्यहाँबाट बढेर चाहिँ ठ्याक्कै 20%मा पुग्छ। यो 20% भनेको चाहिँ ब्याक टु मेन्टेनेन्स लेभल, तर यो अलि रिस्की जोन हो। अब यही ठाउँमा 20,000को साटो तपाईँले 50,000 थप्नुभयो भने पोर्टफोलियो त 8.5 लाखै छ। अब त्यो 7 लाखको लोन घटेर 6,50,000 हुन्छ र तपाईँको 1.5 लाखको इक्विटी बढेर अब 2 लाख हुन्छ। अब यो बेलामा इक्विटीको पर्सेन्टेज हिसाब गर्नुहुन्छ भने 2 लाख डिभाइड बाई 8,50,000 गर्दा 23.53%को इक्विटी आयो। अब यो चाहिँ अलि सेफ जोनतिर गयो। यो त तपाईँले पैसा हाल्ने थियो, ब्रोकरले मार्जिन कल गर्यो, तपाईँले 50,000 पैसा दिनुभयो, लोन घटेर इक्विटी बढेको भयो। अब यही ठाउँमा म पैसा दिन्न भनेर थप सेयर किनेर मार्जिन ट्रेडिङमा हाल्न पनि तपाईँले पाउनुहुन्छ। यही ठाउँमा इक्जाम्पलको लागि मानौ तपाईँले अर्को एक्स्ट्रा 50,000को चाहिँ सेयर किन्नुभयो। 50,000को सेयर किन्नुभयो भने 8,50,000को मार्केट भ्यालु अब बढ्ने भयो, बढेर मार्केट भ्यालु कति पुग्यो त 9 लाख रुपियाँ पुग्यो। अब यसरी 9 लाख पुग्दाखेरिमा ब्रोकरको लोन घटेको छैन, ब्रोकरको लोन त 7 लाख छ, तर तपाईँको इक्विटीको भ्यालु चाहिँ 1.5 लाखबाट बढेर अब 2 लाख भयो। अब यसरी हेर्ने हो भने 2 लाख इक्विटी डिभाइड बाई 9 लाख गर्दाखेरिमा तपाईँको त्यो बेलाको इक्विटी पर्सेन्टेज भनेको 22.22% हुन्छ। यो पनि मेन्टेनेन्स लेभलभन्दा थोरै माथि छ। अब यो 85,000 गर्नुपर्छ भन्ने छैन, 1-2 लाख गर्नुभयो भने तपाईँ अहिले सेफ साइडमा पनि हुनुहुन्छ, तर मिनिमम यति चाहिँ गर्नै पर्छ भनेर मैले बुझाएको। यो त बजार घटेको बेलामा थियो, यदि बजार बढ्यो बुम बुम भयो त तपाईँ साह्रै खुसी हुनुहुन्छ। अब किनेको 7 लाख रुपियाँ लोन लिएर टोटलमा किनेको थियो 10 लाखको, 3 लाख आफ्नो, ब्रोकरको 7 लाख, बढेर 15 लाखै भयो भने 5 लाख फाइदा हुन्छ। अब त्यो फाइदा सबै आफ्नो हो त भन्ने कुरामा यहाँ एउटा अर्को कन्सेप्ट आउँछ जसलाई हामीले इन्ट्रेस्ट भन्छौँ। अहिले तपाईँले ब्याङ्कबाट मार्जिन ट्रेडिङ सुविधा लिँदा पनि ब्याङ्कले चार्ज गर्छ भने अब ब्रोकरले नै चार्ज गर्छ। इक्जाम्पलको लागि कुनै ब्रोकरले चाहिँ 12% एनुअल चार्ज गरिराखेको छ भने अघिकै हाम्रो केसमा हेर्नुहुन्छ भने तपाईँको हाम्रो 7 लाख रुपियाँको लोन थियो, 7 लाख रुपियाँको वार्षिक इन्ट्रेस्ट हेर्छौँ भने त्यो हाम्रो 84,000 चाहिँ वर्षको इन्ट्रेस्ट हुन्छ। अब त्यो हामीले मन्थली हेर्ने हो भने एक महिनाको 7,000 हुन्छ र डेली हेर्ने हो भने 230 रुपियाँ हाराहारी हुन्छ। भनेपछि तपाईँले एक दिन मार्जिन ट्रेडिङ 7 लाख रुपियाँको सुविधा लिनुभयो भने 230 रुपियाँ जति चाहिँ ब्याज लाग्छ भनेर बुझ्नु पर्यो। यो चाहिँ डेली काउन्ट भइरहेको हुन्छ र मन्थली चाहिँ चार्ज गरिन्छ। भनेपछि तपाईँले जति टाइम होल्ड गर्नुहुन्छ, जति समयलाई चाहिँ मार्जिन ट्रेडिङ सुविधा लिनुहुन्छ त्यति नै ब्याज लाग्ने गर्छ। यही इक्जाम्पलबाट त्यही 10 लाख रुपियाँको ट्रेड लिएर एक महिना होल्ड गर्नुभयो भने 7,000 चाहिँ तपाईँले ब्रोकरलाई ब्याज बुझाउनु पर्छ। यसरी तपाईँले मार्जिन ट्रेडिङ सुविधा लिँदै गर्दाखेरिमा यो सबै क्यालकुलेसन भनेको मार्क टु मार्केट भन्ने हिसाबले गरिएको हुन्छ, यानि कि हरेक दिन चाहिँ तपाईँको पोर्टफोलियो रियल टाइममा ट्र्याक भइरहेको हुन्छ र यदि तपाईँको पोर्टफोलियो तल जान थाल्यो भने तपाईँलाई मार्जिन कल आइरहेको हुन्छ। अब यस्तो कन्टेक्स्टमा ब्रोकरले लोन दिएर कारोबार गर्ने हो भने त ब्रोकरले सबै आफ्नो मान्छेलाई लोन देलान् भन्ने पनि कुरा आउन सक्छ। यो कन्टेक्स्टमा पनि सेबनले एउटा नयाँ रिस्ट्रिक्सन्सहरू राखेको छ, एउटा लिमिट चाहिँ राखेको छ। सबैभन्दा सुरुमा त ब्रोकरले जति मन लाग्दै त्यति लोन दिन चाहिँ पाउँदैनन्। ब्रोकरले आफ्नो नेटवर्थको 5 टाइम्ससम्म मात्रै लोन दिन पाउँछन् र यस्तो कन्टेक्स्टमा ब्रोकरले आफ्नो टोटल मार्जिन एक्सपोजर यानि कि जति मार्जिन दिएको छ त्यसको 10% भन्दा बढी चाहिँ सिङ्गल व्यक्ति अथवा उसको फ्यामिलीलाई चाहिँ दिन नपाउने भनेर भनेको छ। यानि कि सिङ्गल एन्टाइटीलाई ब्रोकरले आफूले दिएको टोटल मार्जिन सुविधाको 10% भन्दा धेरै एउटा मान्छेलाई दिन चाहिँ पाउँदैन। यस्तो खालको प्रोभिजनले चाहिँ ब्रोकरहरूमा हुने कन्सन्ट्रेसन रिस्कलाई चाहिँ कम गर्छ। यस्तो खालको मार्जिन ट्रेडिङ चाहिँ तपाईँहरूले एक वर्षको लागि मात्रै लिन सक्नुहुन्छ। एक वर्षपछि नयाँ टर्म्समा तपाईँले रिन्यू गर्न चाहिँ पाइन्छ, तर नर्मल्ली चाहिँ म्याक्सिमममा एक वर्षको लिनु मिल्छ। यस्तो सेयर लोनहरू लिँदै गर्दाखेरिमा तपाईँले केही पोइन्ट्सहरू सम्झिनै पर्छ। सबैभन्दा सुरुमा चाहिँ बजार बढोस् अथवा घटोस् त्यसमा ब्याज जसरी पनि लाग्छ, इन्ट्रेस्ट चाहिँ बजार बढे पनि घटे पनि लाग्छ। र यस्तो इन्ट्रेस्टहरू चाहिँ तपाईँले सेयर बेचेर त्यो इन्ट्रेस्ट नतिर्ने बेलासम्म अकुमुलेट हुँदै हुँदै बसिरहेको छ। त्यो एकपालि तिरिएन भने जान्छ भन्ने होइन, त्यो थुप्रिँदै नै बस्छ जबसम्म तपाईँले तिर्नु हुँदैन। इभन मार्जिन कल आए पछाडि पनि तपाईँहरूलाई चाहिँ ब्याज लागि नै रहन्छ। यो इन्ट्रेस्टको कुरा चाहिँ सम्झिनुपर्छ। तर यस्तो ब्याज भने ब्रोकर अनुसार डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ हुनसक्छ। त्यो चाहिँ आफूले कुरा गरेर ब्याङ्कबाट लोन लिए जस्तै नै हो, कुनै ब्याङ्कमा बढी कुनै ब्याङ्कमा कम छ भने थोरै कम्पेयर गरेर त्यो चाहिँ आफूले लिन पाइयो। अब यसमा थोरै ब्रोकरहरूको फन्डिङ रुल्सहरूको बारेमा पनि बुझौँ है त। ब्रोकरले कहाँबाट चाहिँ पैसा लिएर आएर लोन दिन्छन् भन्ने कुरामा सबैभन्दा सुरुमा त ब्रोकरले आफ्नो क्यापिटलको पनि लोन दिन पायो, उनीहरूको आफ्नो पुँजी हुन्छ, त्यसैबाट लोन दिन पनि पाउँछ। अर्को भनेको ब्रोकरले चाहिँ ब्याङ्कबाट लोन लिएर एउटा फन्ड क्रिएट गरेर त्यहाँबाट पनि तपाईँहरूलाई चाहिँ मार्जिन ट्रेडिङ सुविधा गराउँछन्। अब यो ब्याङ्कबाट लोन नल्याउने हो भने चाहिँ ब्रोकरले चाहिँ आफ्नो सेयर होल्डर्सहरूबाट, डिरेक्टर्सहरूबाट बरो गरेर फन्डबाट चाहिँ त्यहाँबाट पनि लोन डिस्पर्स गर्न चाहिँ सक्छ। यस्तो लोनहरूलाई चाहिँ जनरली अनसेक्योर्ड लोन्सहरू भनेर भनिन्छ। अब यो कन्टेक्स्टमा पनि सेबनले चाहिँ इन्भेस्टर्सहरूलाई प्रोटेक्ट गर्न भनेर इन्भेस्टर प्रोटेक्सन प्रोभिजन पनि बनाएको छ, जस अन्तर्गत हेर्ने भने ब्रोकरले चाहिँ एउटा क्लाइन्टको फन्डले चाहिँ अर्को क्लाइन्टको मार्जिन कभर गर्न चाहिँ नपाउने भनेर स्पष्ट नै बनेको छ। र त्यसको साथसाथमा सबै क्लाइन्टको सेपरेट मार्जिन ट्रेडिङ अकाउन्ट हुनुपर्छ जसले यसलाई चाहिँ प्रिभेन्ट गर्छ। यदि तपाईँले कुनै ब्रोकरसँग चाहिँ मार्जिन ट्रेडिङ गर्न चाहनुहुन्छ भने त्यसमा एउटा फर्मल रिटर्न कन्ट्र्याक्ट हुनुपर्छ भनेको छ, जसमा केही कुरा खुलाउनुपर्छ। हेर्ने हो भने त्यसमा ब्याज दर, इन्ट्रेस्ट रेट, अरू एक्स्ट्रा चार्जेसहरू, मार्जिन कल कसरी आउँछ भन्ने प्रक्रिया र रिपेमेन्ट टर्म्सहरू क्लियर खुलाएको हुनुपर्छ। र यो सँगसँगै ब्रोकरले चाहिँ डेली रिपोर्टिङ गर्नुपर्छ आफ्नो मार्जिन ट्रेडिङ क्लाइन्ट्सहरूलाई। यसरी हामीले मार्जिन ट्रेडिङको बारेमा बुझिसके पछाडि यसको ब्रोडर इम्प्याक्ट के हुन्छ भनेर हेरौँ है त। सबैभन्दा सुरुमा त यसले बजारमा चाहिँ लिक्विडिटी बढाउँछ, भोल्युम डेफिनेटली बढ्छ, किनकि तपाईँसँग 1 लाख रुपियाँ थियो भने अब तपाईँले 3 लाख रुपियाँभन्दा बढीको चाहिँ ट्रेड गर्न सक्नुहुने भयो। अहिले ब्याङ्कमा हुँदाखेरिमा, फर्मल नहुँदाखेरिमा, इजी नहुँदाखेरिमा मान्छेलाई गाह्रो भएको थियो, लिमिटेड मान्छेहरूले मात्रै युज गर्थे भने अब वाइडली पपुलर हुन्छ र बजारमा भोल्युम चाहिँ डबल ट्रिपल हुन त्यति गाह्रो चाहिँ छैन। तर यसले बजारलाई उत्तिकै भोलेटाइल भने बनाउँछ। जब बजार बढ्न थाल्छ मान्छेहरू फोमोमा आउँछन्, फियर अफ मिसिङ आउट हुन्छ र उनीहरूले आफूसँग भएको 1 लाख रुपियाँले किन्थे, तर अब ब्रोकरको लिमिटमा पनि किन्न पाइन्छ भनेपछि जब बजार बढ्ला जस्तो लाग्छ मान्छे हाम फालेर आफ्नो पैसा लोन लिएर चाहिँ ट्रेड गर्छन्। भनेपछि बजार बढ्दा अलि भायोलेन्ट बढ्ने भयो, फेरि घट्दा ठ्याक्कै त्यस्तै हुन्छ। बढ्दा भन्दा घट्दा ठुलो समस्या हुन्छ मार्जिन ट्रेडिङ इनेबल भएको कन्टेक्स्टमा चाहिँ, किनकि जब बजार घट्दै जान्छ त्यो बेलामा मार्जिन कलहरू आउँछ। यदि नयाँ पैसा थप्न नसकेको कन्टेक्स्टमा फोर्स्ड सेलिङ हुन्छ, ब्रोकरले बाध्यताले बेचिदिन्छ अथवा तपाईँले पनि बाध्य भएर बेच्नुपर्छ। त्यही भएर बजार घट्न थाल्यो भने त्यो बेलामा नमज्जाको फलहरू पनि आउँछन्। त्यस कारणले यदि तपाईँ मार्जिन ट्रेडिङ सुविधा युज गर्न चाहनुहुन्छ भने अब तपाईँहरूलाई बाटो खुलेको छ। लेभरेज ट्रेडिङ मजाले गर्न पाइयो। सानो क्यापिटल हुने मान्छेहरूलाई पनि ल मैले एकुरेटली काम गर्छु, डिसिप्लिनमा बसेर काम गर्छु भन्नुहुन्छ भने नसोचेको अवसर दिएको छ। साह्रै राम्रो कुरा हो यो। तर यसैको चक्करमा म ठुलो ठुलो पैसा बनाउँछु, दिन 2 गुणा रात चौगुना बनाउँछु भन्ने सोच्नुहुन्छ भने तपाईँलाई बजारले नमज्जाले पछार्न पनि सक्छ। किनकि यो मार्जिन ट्रेडिङ भनेको गजबै कुरा वरदानै पाएको भने होइन, यो त लोन नै हो, लोन लिएर ट्रेड गरेको भनेर नै बुझ्नु पर्यो।
त्यस कारणले यसलाई तपाईँले संयमतापूर्वक युज गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ भने डेफिनेटली फाइदा हुन्छ। तर विचार गर्नुहोस्, यो एउटा लोन नै हो। बजारलाई चाहिँ मेरो विचारमा लङ टर्ममा निकै राम्रो गर्छ। सर्ट टर्ममा हामीले भिडियो हाल्दा अथवा यसको 2-4 दिनमा बजार बुम बुम भनेर मान्छेहरूले भन्छन् भने सर्ट टर्म र्याली हुनसक्छ। लङ टर्ममा यसले स्टेबल खालको बजारलाई पोजिटिभ इम्प्याक्ट पार्छ, तर सर्ट टर्ममा आकाशै छुन्छ भनेर भन्नु चाहिँ अलि भएन। तर साँच्चीकै भन्ने हो भने नेपालको लागि सेभेनले ल्याएको यो पोलिसी गेम चेन्जर नै छ। तपाईँलाई के लाग्छ, मार्जिन ट्रेडिङ युज गर्न एक्साइटेड कतिको हुनुहुन्छ त कमेन्ट गर्नुहोला र यस्तै भिडियोजहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन पनि सक्नुहुन्छ।